यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनका निम्ति केवाईसी कलेज नेपाल विद्यार्थी सङ्घ इकाई समितिका अध्यक्ष भीमराज भण्डारीज्यूलाई म यस स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद मित्र हिलसाइड कलेज नेविसङ्घ सभापति योगेश मोक्तानजी। त्यसै गरी आजको कार्यक्रमलाई सफल पारिदिनु हुन उपस्थित सम्पूर्ण महानुभावका साथसाथै प्रेसहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज नेपाल विद्यार्थी सङ्घ पूर्वाञ्चल विश्वविद्यालय आयोजना गरेको विरोध कार्यक्रममा कतिपय व्यक्तिहरूलाई यो सबै कुराहरू, यो सबै व्यथितिहरू थाहा नहुन पनि सक्छ। तपाईँको आजको मितिसम्म पूर्वाञ्चल विश्वविद्यालयले गरेका व्यथितिहरूको बारेमा म केही जानकारी गराउन चाहन्छु। सर्वप्रथम त तपाईँको पहिलो प्रोग्रामलाई चाहिँ मैले यहाँनिर मध्यनजर गरेर बोल्दै गर्दाखेरि चाहिँ तपाईँको रोटेसन सिस्टमलाई लिन्छु। तत्कालीन परिवर्तन गरिनुपर्ने इक्जाम रोटेसन सिस्टम विगत मेरो ब्याच पास आउट भइसक्दासम्म पनि तपाईँको एउटै कलेजमा इक्जाम सेन्टर परेर इक्जाम दिइराख्नु पर्दै गर्दाखेरि तपाईँको एउटा लज्जास्पद अवस्था छ हाम्रो पूर्वाञ्चल विश्वविद्यालयको। अनि त्यसै गरी तपाईँको हेर्ने हो भने रिजल्ट प्रकाशन पनि तपाईँको त्यति गाह्रो एकदमै कठिन पनि छैन। तपाईँको एक महिनामा चेक भएर पनि तपाईँको कोडिङ डिकोडिङ लगाइकन तपाईँको मजासँग 2-3 महिनामै प्रकाशन गर्नुपर्ने कुरालाई एकदमै ढिला गरिएको र विद्यार्थीहरूको भविष्यमाथि अलिकता खेलवाड गरे जस्तो देख्न हामी सक्छौँ मजाले। त्यसैले आज नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित यो कार्यक्रम, यो विरोध कार्यक्रमलाई सफल पार्नका लागि सम्पूर्ण उपस्थित आदरणीय केआइसीबाट पास आउट त्यही अन्तराल हुँदै हाम्रो विश्वविद्यालय काबा अध्यक्षसम्मको यात्रा तय गर्नुभएको आदरणीय विजय फुलारा दाईलाई पनि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो सिटिबिटी संयोजक आदरणीय दाई विनोद शाह ठकुरीलाई पनि एकदमै शुभकामना छ। अनि त्यसै गरी एके खड्काजीलाई पनि धेरै धेरै शुभकामना, साथसाथै हाम्रा परम मित्र केशव जोशीलाई पनि एकदमै शुभकामना छ। र तसर्थ हामी आज यो विरोध कार्यक्रमलाई सफल पार्नका निमित्त आएका छौँ र आज यदि हाम्रो प्रेस मिटिङलाई अलि गम्भीरपूर्ण हाम्रो समस्याको समाधान गर्नका लागि यसलाई तपाईँको यो कार्यक्रमलाई मूल्याङ्कन नगरिएको खण्डमा हामी भोलि या पर्सि तपाईँको लगत्तै पूर्वाञ्चल विश्वविद्यालय सम्पर्क कार्यालय बन्द गरी या तपाईँको यदि माग पुरा नभएमा तोडफोड हुने सम्भावना पनि देखिन्छ यहाँ। त्यसैले गर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालय सम्पर्क कार्यालय तथा डिन कार्यालय सम्पूर्णले हाम्रो मागहरूलाई एकदमै मध्यनजर गरेर मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने पनि आशा लिएको छु। त्यसै गरी विश्वविद्यालयका मागहरूका कुराहरू गर्दाखेरि तपाईँको परीक्षा नियमावली 2070 संशोधन तथा परिमार्जन गरी तत्काल कार्यान्वयन गरिनुपर्नेछ। अनि त्यसै गरी engineering, medical and applied science लगायत अरू संकायहरू वार्षिक र सेमेस्टर प्रणालीमा मौका परीक्षाको व्यवस्था गर्नुपर्नेछ। अनि त्यसै गरी चक्रवर्ती हवाई कलेजमा गरिएको चक्र मूल्य वृद्धि तत्काल फिर्ता गरी आवश्यक छानबिन गरिनुपर्ने। त्यसै गरी तपाईँको कोडिङ डिकोडिङ लागू गरिनुपर्ने। त्यसै गरी चक्रो सम्बन्धन शुल्क मिना गरिनुपर्ने। पूर्वाञ्चल युनिभर्सिटीमा एकाडेमिक क्यालेन्डरको व्यवस्था गरिनुपर्ने। त्यसै गरी तपाईँको परीक्षा केन्द्र रोटेसनको आधारमा राखिनुपर्ने। परीक्षा नतिजा 3 महिनाभित्र प्रकाशन गरिसक्नुपर्ने र हेल्थ साइन्स बिपिएस तर्फको सिलेबस अचानक विद्यार्थीहरूलाई मर्का पार्ने गरी परिमार्जन गरिएको हुँदा सच्याइनुपर्ने। त्यसै गरी तपाईँको परीक्षा फारम अनलाइन प्रणालीबाट व्यवस्था मिलाइनुपर्ने। यति मागहरूलाई चाहिँ हामीले अहिले तत्काल मध्यनजर गरेर तपाईँको सम्पर्क कार्यालयमा पेश गरेको करिब 48 घन्टा बितिसक्दा पनि तपाईँको कुनै रिजल्ट, कुनै समाधान नदिएको कारणले गर्दाखेरि तपाईँको आजको दिनमा प्रेस मिटिङ राख्नुपर्ने आवश्यक परेको थियो। यति भन्दै तपाईँको आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय मित्र योगेश मोक्तानजीलाई तपाईँको निमन्त्रणा गर्दै यहाँबाट बिदा हुन्छु।
धन्यवाद भीमराज भण्डारीज्यू। उहाँ नेपाल विद्यार्थी सङ्घ केवाईसी इकाई समितिका अध्यक्ष हुनुहुन्छ। उहाँले साँच्चै नै जायज मागहरू उठान गरेर जानुभएको छ। यहाँ हामी पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीहरू जम्मा भएका छौँ। आज हामी त्यो विद्यार्थी हौँ जो विद्यार्थी चाहिँ समस्यामा परेका छन्।
जो विद्यार्थीले कुनै पनि ठोस नतिजा नपाएर हामी यसरी सल्युसन बिना नै यसरी उभिनु परेका छ र यसरी नै हामी सधैँ उभिनु परिरह्यो भने यो पूर्वाञ्चल विश्वविद्यालय भोलिको दिनमा जसरी यो कुनै पनि शैक्षिक योजना लिएर आएको छ, त्यो शैक्षिक योजना कहिले पनि पुरा हुन सक्ने छैन।